दर्शक महानुभावहरू, औजार टिभीको निम्ति आज हामी झापाको दमक पुगेका छौँ। दमक नगरपालिकामा भए गरेका विकास योजना र त्यो योजना कार्यान्वयन गर्नका निम्ति के कस्तो समस्या छ भनेर हामी आज दमक नगरपालिकाका मेयर राेमनाथ अाेलीसँग गएर औजार विशेष कुराकानी गर्दैछौँ। तपाईँहरू देख्न सक्नुहुनेछ, हामी अहिले यो दमक नगरपालिकाको गेट अगाडि छौँ। अब हामी यहाँका मेयर नगर प्रमुखलाई भेट्नका लागि औजार विशेष कुराकानीको निम्ति प्रवेश गर्दैछौँ। आदरणीय दर्शक महानुभावहरू नमस्कार। औजार टिभीको यो विशेष कुराकानीमा म कार्यक्रम प्रस्तोता रणध्वज लोहार यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। औजार विशेष कुराकानीमा समाजसँग जोडिएका त्यस्ता व्यक्तित्वहरूसँग रहेर कुराकानी गर्दै आइरहेका छौँ। हामी आज झापा जिल्लाको दमक नगरपालिकामा पुगेका छौँ। दमक नगरपालिका भन्ने बित्तिकै चर्चाको दमक नगरपालिका, विशेषतः प्रधानमन्त्री केपी शर्मा ओलीको गृहनगर पनि। त्यसैले दमक नगरपालिकाको परिचय प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि जोडिन्छ। आज हामी दमक नगरपालिकाका नगर प्रमुख राेमनाथ अाेलीसँग रहेर कुराकानी गर्दैछौँ नगर प्रमुखकै कार्यालयभित्र। हामी विशेष गरिकन जनप्रतिनिधि आएपछि नगरको विकास कसरी भएको छ, नगरमा के परिवर्तन आयो र नगरको विकासको सम्भावनाहरू पुरा गर्नका लागि के कस्ता चुनौतीहरू पनि छन् भन्ने विषयमा केन्द्रित रहनेछौँ। आजका अतिथि दमक नगरपालिकाका नगर प्रमुख राेमनाथ अाेलीलाई औजार विशेषको यो कुराकानीमा म हार्दिक स्वागत गर्दछु। यहाँलाई स्वागत छ।
धन्यवाद सर।
आराम हुनुहुन्छ?
ठिक छ।
अहिले कोरोनाको यो सङ्क्रमणकालीन अवस्था पनि छ, यहाँको नगरमा के छ कोरोनाको सङ्क्रमितको अवस्था र कोरोनालाई नियन्त्रण गर्नका लागि यहाँहरूले गर्नुभएको प्रयासहरू बताइदिनुहोस् न।
दमक नगरपालिकामा कोरोना तीव्र गतिमा फैलिएको थियो, अहिले अलिक केही मन्दी भएको छ। यसलाई रोकथाम गर्न हाम्रो वर्ग बुताले भ्याएसम्म सबै खालका प्रयासहरू गऱ्यौँ।
जस्तो अन्यत्रतिर चाहिँ यो सङ्क्रमण बढेको बढेकै छ, तर यहाँले भन्नुभयो यहाँ चाहिँ अलिक घटेको छ भन्नुभयो, कसरी त्यो उपाय लाउनुभयो घटाउन?
हजुर, यो एक त हामीले यो व्यापार बिजनेसभित्र सुरक्षा प्रबन्धलाई अलिक कडाइ गऱ्यौँ। समुदायमा पनि हिन्डुल गर्दाखेरि यो लापरवाही ढङ्गले हिन्डुल गर्ने कुरालाई कडाइ गऱ्यौँ र मान्छेहरू अलिक बढी सङ्क्रमण भएको कारणले पनि हामी आफै सतर्क हुनुपर्ने रहेछ भन्ने खालको सायद उहाँहरूलाई पनि यो चेतना भयो।
घटेको आधार के हुनसक्छ?
परीक्षण गर्दाखेरि केस कम्ती आउनु नै घटेको आधार हो। हामीले जुन
कि परीक्षण नै अहिले त पछिल्लो समय कस्तो छ भने अब कोरोना देखिहाल्छ बरु परीक्षण नगर्ने भन्ने पनि छ।
होइन, त्यस्तो पनि छैन। पहिला हामीले परीक्षण गर्दा 100 जना गऱ्यो भने 50% 50 जना जतिको देखिन्थ्यो नि, अहिले अलिक कम छ। जस्तो अब 100 जनाको गऱ्यो भने 20, 25, 30 यस्तो छ। अब हामीले सङ्ख्यामा हेर्दाखेरि त फेरि त्यो अस्ति सङ्क्रमित भएकालाई पुनः सङ्क्रमण गर्दा सङ्ख्या चाहिँ पोजिटिभ भएको सङ्ख्या रेकर्डमा धेरै देखिन्छ, तर नयाँ केसलाई हेर्ने हो भने चाहिँ घटेको छ।
यहाँले त्यो जचाउने सिस्टम हुन्छ नि, त्यसलाई कसरी जचाउनु भयो? घर घरै जानुभयो कि अस्पतालमा बोलाउनु भयो?
होइन, हामीले बोलाउँछौँ, हामीले हाम्रो कोभिड हस्पिटल छ त्यहीँ बोलाउँछौँ र उहाँहरू चाहिँ सङ्क्रमण भएको व्यक्तिहरू, लक्षण देखिएको मान्छेहरू जसको परिवारमा सङ्क्रमण भइसकेको छ, विशेष त्यस्तो परिवारका मान्छेलाई पहिलो प्राथमिकता दिन्छौँ। केही लक्षण नभएको मान्छेहरूलाई चाहिँ मलाई पनि जचाउन मन लागेको छ भन्ने कुरालाई चाहिँ हामी सम्झाउँछौँ, बुझाउँछौँ। तपाईँलाई अहिले कुनै लक्षण पनि छैन, तपाईँको परिवारमा सङ्क्रमण पनि छैन, गाउँ टोल वरतिर घर, वल्लो घर पल्लो घर कुनै सङ्क्रमण पनि छैन भने तपाईँले अहिले परीक्षण गरिहाल्नु पर्दैन भनेर सम्झाएर पठाउँछौँ।
जसको समस्या छ त्यस्तो मान्छेहरू मात्रै आउनुहुन्छ र उहाँहरूको चाहिँ परीक्षण गर्छौँ।
अब मेयर साहब, अहिले जनजीवन अलिक खकुलो पनि भएको छ, बन्द खोलेको पनि छ, सहज पनि बनाउनु पर्ने छ जनतालाई होइन। अब यो अवस्थामा खास गरी कोरोनाको नियन्त्रण हुँदै गएको हो कि बाध्यताले यो चाहिँ सहजता बनाउनु परेको हो कि, यो अवस्थामा जोखिम पनि छ फेरि।
दुइटै छ, जोखिम पनि छ, अब बाध्यता पनि छ मान्छेलाई। कतिन्जेल कोरोनाबाट त्रसित भएर टाढा बस्ने र टाढा बसेर के उपाय छ, त्यसकारण कोरोनासँग लड्दै जुझ्दै सतर्कता अपनाउँदै जनजीवन खुकुलो बनाउनु बाहेक अर्को विकल्प पनि छैन।
अब दमक नगरपालिका चर्चा र परिचर्चा उत्तिकै छ होइन। पहिलो कुरो प्रधानमन्त्रीको गृहनगर दमक नगरपालिका। अब मुलुक सङ्घीय संरचनामा गइसकेपछि निकै उथलपुथल भए होइन, गाविस गाउँपालिका भयो स्थानीय तहमा, नगरपालिकाहरू उपमहानगर, उपमहानगर महानगरपालिकासँग भयो, तर दमक नगरपालिका नगरपालिकामै सीमित रह्यो, किन
हजुर हो, यसको सरकारी मापदण्ड अनुसार क्राइटेरिया पुगेन,
पुग्न सकेन?
सकेन। हामी अरू पालिकासँग जोडिन पुगेनौँ, त्यस हिसाबले साबिक जे थियो त्यही भयो, त्यस कारणले पनि हाम्रो मापदण्ड पुगेन।
यहाँहरू साबिक जे थियो त्यही भयो।
यदि अरू गाउँपालिका नगरपालिकासँग जोडिन आइपरेको भए जनसङ्ख्याको हिसाबले पुग्थ्यो, स्रोतको हिसाबले चाहिँ पुग्छ। हाम्रो उपमहानगरपालिका हुनको लागि जति स्रोत जुट्नुपर्छ आन्तरिक स्रोत, त्यो चाहिँ क्राइटेरिया पुग्छ, जनसङ्ख्याको क्राइटेरिया चाहिँ पुग्दैन। त्यसकारण यो नभएको हो। अब अहिले सरकारकै मापदण्ड अनुसार भयो भने दोस्रो पटकको निर्वाचनमा यदि सरकारले उपमहानगरपालिका भनेर घोषणा गर्न हाम्रो जनसङ्ख्या र स्रोत दुइटै कुरा पुग्छन्।
अब चाहिँ जनसङ्ख्या र स्रोत दुइटै पुग्छ, नगरपालिका उपमहानगरपालिका हुन योग्य छ।
हो, पुग्छ छ।
खास गरी नगरपालिका भए पनि आयोजनाहरू चाहिँ निकै ठुल्ठुला आयोजनाहरू चर्चा परिचर्चामा आउँछन्। दमक नगरपालिकामा चाहिँ यति चाहिँ अर्बको यति करोडको आयोजनाहरू परेको छन्, आएको छन् भन्ने छ।
हजुर,
यो खास गरी यहाँहरू नगरपालिका तर आयोजनाहरू चाहिँ ठुल्ठुला आउँछन्, देशैभरमा आँखा लाग्ने खालको लोभलाग्दो खालको बजेटहरू पर्छन् यहाँ।
यसको दुईटा कारण छ। एउटा जनप्रतिनिधि जहाँ सक्रियपूर्वक लागेका छन् विकास त्यसमा पनि भर पर्छ। अब देशकै आँखा लाग्ने ठाउँ यहीँ मात्रै होइन, अन्यत्र पनि छन्। क्षेत्रीय रङ्गशाला भएको ठाउँ पनि त कुनै नगरपालिका त होला होइन, अनि क्षेत्रीय विमानस्थल भएको पनि कुनै नगरपालिका होला, त्यहाँ पनि छन् ठुल्ठुला योजनाहरू छन्। हाम्रो ठुलो योजना भनेको विराट बुद्ध पार्क र भ्यू टावर मात्रै हो, किनभने अरू औद्योगिक पार्क त हामीसँग मात्रै जोडिएको छैन, अर्को पालिकाहरूसँग पनि जोडिएको छ। हुन त यही क्षेत्र नम्बर 5 भित्रै पर्छ, दमक नगरपालिकासँग मात्रै छैन। हाम्रा अलिकति चर्चामा आएका ठुला योजना यो मात्रै हुन्। अब हामीले अर्को अलि ठुलो योजना भनेको बहुतले बस पार्क चाहिँ एउटा प्रस्ताव तयारी गरेका छौँ, हाम्रो आवश्यकता पनि हो। अब यो योजना चाहिँ अब निर्माणको प्रक्रियामा गयो भने महत्त्वपूर्ण पनि छ। अब अलिकति प्रधानमन्त्री यहीँ भएको हुनाले स्वाभाविक हो, आफ्नो क्षेत्रमा जनताहरूले सक्रियता देखाउँछन् भने त्यो ठाउँमा केही न केही होस् भन्ने चाहना राख्नु स्वाभाविक हुन्छ। यो उहाँ प्रधानमन्त्री भएको कारणले मात्रै नभएर यहाँका जनप्रतिनिधि, यहाँका जनताहरूको सक्रियताको कारणले पनि हो। जहाँको प्रधानमन्त्री बन्नुहुन्छ त्यो ठाउँको विकास त अलिकति तीव्र गतिमा जान्छ, यो जहाँसुकै पनि देखिएको विषय हो, सजिलो हुन्छ त्यस्तै
अलिक सजिलो हुन्छ आयोजनाहरू बजेटहरू चाहिँ ल्याउनको लागि, त्यो सजिलो यहाँहरूलाई पनि भइरहेको छ।
हो। तर सक्रियता बिना फेरि त्यो प्रधानमन्त्री भएकै कारणले चाहिँ जाँदैन,
सक्रियता पनि चाहियो।
चाहियो। जस्तो इलाममा झलनाथ खनाल हाम्रो पार्टीको वरिष्ठ नेता प्रधानमन्त्री हुनुभयो, त्यहाँका साथीहरूले त्यो समयमा एउटा महत्त्वपूर्ण योजना जसले चाहिँ राष्ट्रको एउटा महत्त्वपूर्ण क्षेत्र ओगट्छ त्यस्ता योजना पेस नै गर्न सक्नु भएन।
त्यो
नभए त प्रस्ताव त हुन्थ्यो नि त, त्यसले पछि निरन्तरता पाउँथ्यो नि त। उहाँ प्रधानमन्त्री भएको बेला त्यो कुराहरू सहज पनि हुन्थ्यो होला, आफ्नो क्षेत्रमा यति जनताले लिएर आए त्यही हालौँ भन्ने कुराहरूमा। भलै त्यो योजना तत्काल उहाँको अवधि कार्यकालमै सम्पन्न नहुन पनि सक्थ्यो, तर प्रक्रियामा चाहिँ जान्थ्यो। त्यहाँको जनताले या आवश्यकता ठान्नु भएन या सक्रियता भएन, त्यो चाहिँ त्यस्तो महत्त्वपूर्ण योजना उहाँले पेस गर्न सक्नु भएन।
व्यक्ति पहुँचमा पुगेर मात्रै भएन, स्थानीय स्तरमा पनि सक्रियता चाहियो।
भएन। जस्तो अब माधव कुमार नेपाल प्रधानमन्त्री बन्नुभयो त उहाँले आफ्नो क्षेत्रमा रौतहटमा त्यहाँका जनताहरूको चाहना भएको भए महत्त्वपूर्ण योजनाहरू त्यहाँ समावेश गर्न सक्नुहुन्थ्यो। त्यो चाहिँ एउटा पाइपलाइनमा जान्थ्यो नि त्यस्ता महत्त्वपूर्ण राष्ट्रले आवश्यकता महसुस गरेका योजनाहरू। यो चाहिँ हामीले यहाँ घचघच्याएको घचघच्याइ गऱ्यौँ। हामीले यो चाहियो, त्यो चाहियो, यस्तो चाहिन्छ भनेर यहाँका जनताहरूको आवश्यकतालाई प्रतिनिधित्व गर्दै नगरपालिकाले ती योजनाहरूको बारेमा प्रधानमन्त्रीलाई पटक पटक घचघच्याउने कामहरू गऱ्यौँ। प्रधानमन्त्रीले यसमा चासो दिनुभयो। फरक त्यति मात्रै
अब दमक नगरपालिकाको नगर प्रमुख राेमनाथ अाेली यसभन्दा अगाडि पनि नगर प्रमुख हुनुभएको थियो होइन?
हो। हो,
निरन्तर अहिले पनि फेरि नगर प्रमुखमा यहाँले चाहिँ जनताबाट त्यो मत पाउनु भएको छ, विजय प्राप्त गर्नुभएको छ। यसरी आइपुग्दाखेरि राेमनाथ अाेलीलाई नै नगर प्रमुख बनाउनुको कारण के हो? तपाईँले के दिन सक्नु भएको छ?
जनताले विश्वास गर्नु,
विश्वास दिनुभएको छ।
जनताको विश्वास मैले जित्याएर छु, जनतालाई मेरो आवश्यकता रहेछ भन्ने कुरा महसुस गर्नु पर्यो।
विश्वास दिलाउनको लागि तपाईँले कामहरू के के गर्नुभयो अहिलेसम्म?
तपाईँ फुर्सद छ भने एक चरण नगरपालिका सबै राउन्ड लाउनुहोस्। यहाँका बाटाहरू अरू कुनै ठाउँका भन्दा सफा, अरू कुनै ठाउँका भन्दा चौडा। यसको सुरुवात मैले गराएको अघिल्लोचोटिबाट। जनसहभागिताबाट बनेका हुन् जहिले अहिलेका बजारका बाटाहरू जम्मै 50% जनताको लगानी, 50% सरकारको लगानी। त्यो जनसहभागिताको कार्यक्रम भित्र्याउने पनि मै हुँ। जनताले तिर्दैन सक्दैन भन्थे, सक्दैन होइन, जनताले त 50%को लगानीमा पाइपलाइनमा मेरो पहिला पारिदियो भनेर डेलिगेसन आउनुहुन्थ्यो। विकास निर्माण भनेको जनता सक्रिय हुँदाखेरि जनतैले गर्ने हो, समन्वय मात्रै हो नगरपालिकाले गर्ने। त्यसकारण मैले जनताको विश्वास जित्ने कारण एउटा त्यो हो। अर्को कुरा आर्थिक अनुशासन। राेमनाथ अाेलीलाई विगतमा पनि र अहिले पनि आर्थिक रूपले कसैले पनि औँले ठडाउँदैन। किन? म आर्थिक अनुशासनमा आफू पनि बस्छु र अरूलाई पनि आर्थिक अनुशासनमा बस्नुपर्छ भन्ने आग्रह गर्छु र मेरो भूमिका चाहिँ सबैलाई आर्थिक अनुशासन कायम गर्नुपर्छ भन्ने रहन्छ।
यहाँले एउटा महत्त्वपूर्ण कुरा गर्नुभएको छ, 50% लगानी नगरको विकासको लागि जनताले पनि लगाएका छन् भन्नुभयो।
त्यसो
यो कसरी सम्भव भयो? कसरी यहाँले चाहिँ जनतालाई त्यो प्रकारले कन्भिन्स गर्न सक्नुभयो?
पहिला सुरुका दिनहरूमा जनताले सडक बत्तीमा लगानी गर्नुभयो। अलि पछि हामीले बाटाहरूलाई प्रस्तावित गऱ्यौँ। केही ठाउँका बाटाहरू बनिसकेपछि अर्को ठाउँका जनताहरूले पल्लो बाटो त बन्यो, हाम्रो बाटो त बनेन, त्यसकारण हामीले पनि नगरपालिकासँग साझेदारी गर्नुपर्छ भनेर प्रतिस्पर्धा भयो। विकास भन्ने कुरा चाहिँ प्रतिस्पर्धा पनि रहेछ। जहाँको बाटो सफा हुन्छ त्यो बाटो त सफा भयो, हाम्रो चाहिँ यस्तो धुलो मैलो फोहोर, हामी पनि सफाइ गर्नुपर्छ भनेर मान्छे अटोमेटिकली त्यो सफाइ गर्न लाग्छन्। पल्लो बाटो राम्रो बन्यो, चौडा बन्यो, हाम्रो बाटोलाई त्यस्तै बनाउनु पर्छ भनेर जनताहरू लाग्छन्। यसो म सुन्छु अन्यत्र ठाउँहरूमा एउटा घर भत्काउनु पर्यो भने, बाटोमा परेको घर भत्काउनु पर्यो भने धेरै ठुलो समस्या आइपर्छ, झगडा पर्छ। यहाँ त मान्छेले आफ्ना घर कम्पाउन्ड तोडेर, वृक्षहरू तोडेर बाटा बनाएको छ। 50% लगानी पनि छ। 50 फुटका बाटा 40 फुटका बाटा कायम गर्नको निम्ति हिजो संरचना अलि साँगुरो भएको बेला पछि बढाउनु पर्छ भनेर हामीले नगरपालिकाले तोके अनुसारका मापदण्ड, तोके अनुसारको मापदण्ड पुरा गर्नको निम्ति जनताहरूले आफ्नै सक्रियतामा आफ्ना संरचनाहरू तोडेर नगरपालिकालाई सहयोग गर्नुभएको छ। विकास जनताले चाहेको विषय हो। विकासलाई हामीले थोपर्ने होइन, जनताले चाहेको कुरालाई सम्बोधन गर्ने हो। त्यसकारण हामीले सम्बोधन गऱ्यौँ भन्छौँ।
अब अहिले नगरपालिकाको जम्मा वडा 10वटा यहाँहरूको, यो 10वटा वडा
10वटा। हजुर
बाटाहरू धुलो मुक्त भएको छ, चिल्ला सडक बनाइसक्नु भएको छ,
छैन, यो सम्भवै छैन। 10वटा जम्मै चिल्ला, किनभने बाटो बन्या बनै गर्छन्, नयाँ प्लटिङ भएको भइ गर्छ, नयाँ बाटाहरू खोलिया खोलियै गर्छन्, तर तुलनात्मक रूपले हाम्रो ठाउँमा बढी कालोपत्रे छन्।
कालोपत्रे छ। अब यो अवधिमा, यहाँको कार्यकालको अवधिमा ती त्यस्ता जहाँ चाहिँ त्यो त्यो समस्या छ, बाटोको समस्या छ, ती बाटोहरूलाई कसरी चाहिँ सम्पन्न गर्ने प्राथमिकतामा राख्नुभएको छ?
लगभग अब हाम्रो कार्यकालभित्र हामी ठुला लामा दूरीका योजना बाटाहरू चाहिँ कालोपत्रे सम्पन्न गरिसक्छौँ,
यो तपाईँहरूको कार्यकालमा सकिन्छ।
सक्छौँ। अब छोटा बाटाहरू, आग्ले बाटाहरूलाई पनि हामीले थुप्रै कालोपत्रे गरिसकेका छौँ। तुलनात्मक रूपले भन्नुपर्दा अब हामी कति किलोमिटर बाटो सम्पन्न गरेका छौँ भनेर हामी त्यसलाई पछि मूल्याङ्कन गरेर निकाल्छौँ। तर टोटलमा भन्नुपर्दाखेरि ठुला सडकहरू चाहिँ 100%, अरू साना सडकहरू चाहिँ 50% भन्दा बढ्ता चाहिँ कालोपत्रे भइसक्छन्।
मेयर साहब, यहाँले विकास भन्ने बित्तिकै सडकलाई बढी केन्द्रित गर्नुभएको छ। विकास भन्ने बित्तिकै सडक मात्रै हो।
अहिले सडकको सन्दर्भ भएकोले सडक भने अरू पनि छन् विकासका सन्दर्भहरू।
जस्तो लगभग 20 वर्षपछि जनप्रतिनिधि विहीन भयो स्थानीय निकाय, त्यो अवस्थामा अहिले स्थानीय तह बनाएको छ। अब अहिले यो अवधिमा यहाँ जनप्रतिनिधि भएर आइसकेपछि, नगर प्रमुख भइसकेपछि देखिने काम जनताको लागि यहाँले गर्नुभएको काम के के हुन्?
देखिने त थुप्रैले गरेलान्, नयाँ चाहिँ भन्नु न, नयाँ अरूले नगरेको काम, अरूले गर्न नसकेको काम हामीले दमक नगरपालिकामा खाद्य प्रयोगशाला स्थापना गरेर सञ्चालनको तयारीमा छौँ। अहिले पालिकाले यसबारेमा खासै चासो पनि राख्नु भएको छैन। उहाँहरूले आवश्यकता ठान्नु भएन कि आफ्नो क्षमता बर्गतले भ्याएन, त्यो अलग कुरा हो।
खाद्य प्रयोगशाला नै किन आवश्यकता पर्यो यहाँ?
खाद्य प्रयोगशालाको धेरै चर्चै गर्नु पर्दैन। अहिले हामीले जति पनि खाद्य पदार्थहरू खाइरहेका छौँ जम्मै प्रदूषित छन्, मिसावटयुक्त छन्। तिनीहरूको परीक्षण नगरी खाँदा हाम्रो स्वास्थ्यमा कति ठुलो प्रतिकूल असर छ। त्यसको न्यूनीकरणको लागि यो खाद्य प्रयोगशाला
भनेपछि अब यहाँहरूले खाद्य प्रयोगशालामा त्यो खानेकुराहरू परीक्षण गर्नुहुन्छ।
हो। परीक्षण गर्छौँ, खान योग्य हो कि होइन भन्ने कुरा सर्टिफाई गर्छौँ। बाहिरबाट आएकालाई पनि हामी परीक्षण गर्छौँ, यहीँ उत्पादन भएकालाई पनि परीक्षण गर्छौँ। र हामीले यहाँ दमक नगरपालिकामा अर्ग्यानिक उत्पादन गर्नुपर्छ भनेर अहिले अर्ग्यानिक उत्पादनको पहिलो स्टेप जैविक खेती प्रणाली सुरु गरेका छौँ। अहिले तरकारी बालीहरू केही फारमहरूलाई हामीले जैविक खेती प्रणालीबाट सञ्चालन गरिरहेका छौँ। कोही सहकारी मार्फत छ, कोही समूह मार्फत छ, अरू थप विस्तार हुने सम्भावना छ। तर ती सबै रासायनिक मल, रासायनिक विषादी प्रयोग नगरिएका खाद्य पदार्थहरू हुन्छन्, विशेष गरी तरकारी फलफुलहरू। बिस्तारै बिस्तारै हामी अन्नबालीमा पनि यो कार्यक्रम अगाडि सार्छौँ र भविष्यमा दमक नगरपालिकाबाट उत्पादन हुने वस्तुहरू चाहिँ रासायनिक पदार्थबाट उत्पादित भएका हुँदैनन्। जैविक खाद्य पदार्थ, जैविक रसायनबाट मात्रै उत्पादन भएका हुन्छन्, जैविक मल प्रयोग गरिए र उत्पादन हुन्छन् भन्ने कुराहरू चाहिँ जनतालाई विश्वास दिलाउन चाहन्छौँ र जनस्वास्थ्यको रक्षा गर्ने कार्यक्रम पनि हाम्रो छ। यो नयाँ हो। अर्को कुरा, अब हामीले नगरपालिकामा आधुनिक सुविधा सम्पन्न पुस्तकालय स्थापना गरिसकेका छौँ। यो पनि नयाँ काम हो। हामीले आवधिक योजना, 20 वर्षसम्मको आवधिक योजना, यसको अन्तिम चरणमा हामी पुगेका छौँ, यसलाई अन्तिम चरणमा पुर्याएका छौँ। यो पनि नयाँ कुरा हो। अर्को, यदि कोही मान्छेले समाजको लागि नयाँ कुरा सिर्जना गर्छ र त्यो सिर्जना गरेको कुराले समाजमा नौलो काम गर्न सक्छ भने त्यसलाई बौद्धिक नलेज ब्याङ्क स्थापना गरेर उसको नलेजलाई चाहिँ समुदायमा प्रयोग गर्ने हाम्रो अर्को पनि कार्यक्रम छ। यी केही नयाँ कुराहरू भए। अब नगरपालिकाको प्रोफाइल त हामी आएको दोस्रो वर्षबाट हामीले बनाएर अहिलेसम्म सञ्चालन गरिरहेका छौँ। यी नयाँ केही कामहरू भए। अब विद्यालयलाई केही नमुना विद्यालय बनाउनेतिर पनि हामी लागिरहेका छौँ। विद्यालय गुणस्तर सुधारको निम्ति, हस्पिटलबाट आधारभूत स्वास्थ्य उपचारका निम्ति हस्पिटललाई पनि सुदृढ गर्ने कामहरू गरिरहेका छौँ। अब विकास निर्माण भनेको हामीले पूर्वाधारलाई मात्रै लिएको छैन, मानव संसाधनको विकासलाई पनि त्यत्तिकै जोडतोडका साथ अगाडि बढाएका छौँ र विभिन्न प्रकारका तालिम कार्यक्रमहरू पनि हामीले सञ्चालन गरेका छौँ जो मानव चेतनासँग सम्बन्धित हुन्छन्। र दमक नगरपालिकालाई खोपमुक्त नगरपालिका भनेर हामीले घोषणा गरिसकेका छौँ। अब हामी बालमैत्री नगरपालिका घोषणा गर्ने तयारीमा छौँ। अब बिस्तारै बिस्तारै हामी लैङ्गिक हिंसा मुक्त नगरपालिका घोषणा गर्ने कार्यक्रमतिर उन्मुख छौँ। बिस्तारै बिस्तारै हामी सबै कुराहरूले समृद्ध हुँदै एउटा दमक नगरपालिकालाई चाहिँ समृद्ध नगर बनाउन चाहन्छौँ। विशेष गरी हामीले आइकन गरेका कामहरूमा यो बाटाहरूलाई स्ट्यान्डर्ड कायम गर्ने कुरामा कडाइका साथ लागि पर्यौँ। एउटा हरियाली प्रवर्धन गर्ने कुराहरूमा अब बजार क्षेत्र पनि वृक्षारोपणका कार्यक्रमहरू, अनि थोरै ठाउँ भए पनि गमलामा भए पनि बोट बिरुवाहरू लगाएर फुलहरू लगाएर हरियाली कायम गर्ने कुराहरू हामीले गरेका छौँ। नगरपालिकामा हाम्रो आफ्नै नर्सरी छ। नगरपालिकामा हामीले वर्षैपछि समुदायहरूमा फलफुलका बिरुवादेखि लिएर अन्य वनस्पतिहरू बिरुवाहरू रोप्नको निम्ति निःशुल्क वितरण गर्ने कार्यक्रम राख्छौँ। र दमक नगरपालिका सिमसारको हिसाबले निकै सम्पन्न नगरपालिका हो। यसको संरक्षणको कार्यक्रम पनि हामीले सुरु गरेका छौँ। र बालबालिकाहरूको मनोरञ्जनको लागि, अन्य मान्छेहरूलाई मनोरञ्जनको लागि यहाँ पार्क थिएन, हामीले शहीद पार्क भनेर त्यसको पनि एउटा डिजाइन गरेर शहीद पार्कको निर्माणको चरणमै छौँ। यी केही नयाँ कामहरू हुन्।
अहिलेसम्म यहाँहरूले गर्नुभयो।
हजुर,
खास गरी केन्द्रीय सङ्घीय सरकारको चाहिँ सहयोगमा आएका बजेटहरूले बनेका यो चर्चा परिचर्चाको विषय पनि बनेको छ। दमकमा भ्यू टावरको कुरा, बिग बुद्धको कुरा होइन, त्यसै गरी कोभिड अस्पतालको कुरा यहाँले सञ्चालन गर्नुभएको छ। अर्को नमुना बस्ती पनि यहाँहरूले बसाउनु भएको छ, सेफ हाउस पनि बनाउनु भएको छ। यो आयोजनाहरू कसरी सञ्चालन भयो र अहिले के भइरहेछ?
नमुना बस्ती हामीले 23वटा घरमा विपन्न वर्गका मान्छेहरूलाई अहिले घरमा प्रवेश गराइसक्यौँ। 15वटा घर निर्माण सम्पन्न हुने चरणमा छन्। 33वटा घर आफ्नै जमिनमा 5 लाख रुपियाँ लगानी गरेर सङ्घीय सरकारबाट 3.5 लाख, नगरपालिकाले थप 1.5 लाख थपेर 5 लाखमा आफ्नै घर आफ्नै जमिनमा पक्की घर 2 कोठाको अनि भान्सासहितको सानो भान्सासहितको 3 कोठाको पक्की घर निर्माण गर्ने 33वटा काम सकिएका छन्। 300वटा चाहिँ खरका छानाहरूलाई विस्थापन गरेर टिनको छाना फेर्ने कामहरू भएको छ। अरू थप कार्यक्रमहरू पनि फेरि हामीले अगाडि सारेका छौँ, थप लाँदैछौँ।
थप लाँदै हुन्छ। जस्तो भ्यू टावरको निर्माणको कुरा कहाँ पुग्यो?
भ्यू टावर निर्माणको कुरा लकडाउनले गर्दा केही अलिकति ढिलो हो, तर पनि उसले आफ्नो समयभित्र सक्ने गरी द्रुत गतिमा काम गर्दैछ।
यहाँले बिग बुद्ध पनि बनाउने चाहिँ त्यो खालको पनि चर्चा परिचर्चा आइरहेको छ। यो किन आवश्यकता भयो दमकमै बिग बुद्धको?
यो आन्तरिक पर्यटन प्रवर्धनको लागि हो। वास्तवमा राज्यले कोही पनि नागरिकलाई 100% रोजगार दिन सक्दैन, जागिर दिन सक्दैन, तर रोजगारीको सिर्जना गरिदिनु राज्यको कर्तव्य हुन्छ। हामीले आन्तरिक पर्यटनको प्रवर्धन गरेर रोजगारी सिर्जना गर्न पर्छ भन्ने मान्यताबाट यो विराट बुद्ध पार्कको कुरा, दमक भ्यू टावरको कुरा, औद्योगिक पार्कको कुरा यसरी उठाएका हौँ। किनभने यी सबै सम्पन्न भइसक्दाखेरि थुप्रै मानिसहरूले यो ठाउँमा रोजगारी प्राप्त गर्नुहुन्छ र रोजगारी स्वरोजगार पनि प्राप्त हुने सम्भावना धेरै हुन्छ। बन्द व्यापार चल्छ, सिटी चल्छ, यातायात चल्छ, होटल चल्छ, लज चल्छ, थुप्रै किसिमका बन्द व्यापारहरू सञ्चालन हुन्छन्। यो आन्तरिक पर्यटनको प्रवर्धन गर्ने गरी पनि यो गरिएको छ। आन्तरिक पर्यटनलाई आकर्षण गर्नका साथसाथै यी ठुल्ठुला योजनाहरूले बाह्य पर्यटनलाई पनि आकर्षण गर्छ। जस्तो विराट बुद्ध पार्कको कुरा चाहिँ बाह्य पर्यटकहरूलाई पनि आकर्षण गर्न सक्छ। यो भ्यू टावरले बाह्य भनेको बाहिरी देशका त कमै आउलान्, तर हाम्रो पालिकाभन्दा बाहिरकाहरूको पनि उपस्थिति चाहिँ राम्रै हुन्छ। यहाँ
आदरणीय दर्शक महानुभावहरू, हामी यति बेला दमक नगरपालिकामा पुगेका छौँ। नगरको विकास योजना र त्यसको कार्यान्वयन कसरी भइरहेको छ भन्ने विषयमा केन्द्रित रहेर दमक नगरपालिकाका नगर प्रमुख राेमनाथ अाेलीसँग रहेर औजार विशेष कुराकानी गर्दैछौँ। हामी यो कुराकानीको अब अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। खास गरी अन्यत्र नगरपालिकामा स्थानीय तहमा चाहिँ यो जनप्रतिनिधिहरू बिच चाहिँ मनमुटाव भएर विभिन्न विकासका आयोजनाहरूमा पनि असर परेको छ। दमक नगरपालिकामा अहिलेसम्म त्यस्ता समस्याहरू आएको देखिएको छैन। के छ यहाँको नेतृत्व सफल भएर यो अवस्था आएको?
तिनवटा कुराले घर गर्छ यहाँ। एउटा व्यक्तिको नेचर, त्यो पदमा पुगेको व्यक्तिको स्वभाव नेचर कस्तो छ त्यसमा भर पर्छ। अर्को कुरा प्रमुख प्रशासकीय भूमिका, कस्तो खालको समन्वयात्मक छ कि एउटालाई साथ लिएर अर्कालाई कमजोर बनाउने छ, त्यसमा भर पर्छ। अर्को कुरा त्यो ठाउँको जनप्रतिनिधि कुन स्कुलिङबाट आएका छन् आम रूपमा, यो कुराले भर पर्छ। यी तिनटै कुराहरू सकारात्मक छन्। यहाँका जनप्रतिनिधि यहाँको पार्टी पङ्क्तिबाट राम्रो स्कुलिङबाट आएका छन्। पार्टी अनुशासन, पार्टी पद्धति, पार्टी गोपनीयता, पार्टीसँगको सहकार्य, समन्वयका कुराहरूमा अब अन्यत्र छैन भन्दिनँ, तर तुलनात्मकले हामी माथि नै छौँ। यहाँको स्कुलिङ छ र
यहाँले अघि पनि भन्नुभएको छ आर्थिक अनुशासनको कारणले म फेरि पनि जनताको मत पाएर आएको छु भन्नुभएको छ।
हजुर
खास गरी नगरपालिका स्थानीय तहहरू भ्रष्टाचारमा मुसिएका छन्, यहाँ कडा भएको कारणले पनि होला अहिलेसम्म।
हजुर यसो पनि हो, कडा भन्दा पनि नियत सफा भएर कडा हुने मान्छेहरू पनि फस्या छन् नि। कडा हुनु र नियत सफा रहनु फरक कुरा हो। त्यसकारण म कडा होइन, नियत सफा भएको मान्छे हुँ। मलाई भन्नुपर्दा त्यस्तो कडा स्वभावले बोल्ने, कडा ढङ्गले प्रस्तुत गर्ने होइन, तर नियत सफा भएपछि के हुन्छ भने अरूलाई पनि त्यो कुरामा नियन्त्रण गर्नको निम्ति सजिलो हुन्छ।
जस्तो यहाँको अनुभवमा बताइदिनु न, नगरपालिकामा अब कर्मचारीहरू हुनुहुन्छ, जनप्रतिनिधि हुनुहुन्छ, खास गरी त्यस्तो आर्थिक अपचलनका विषयहरूले कुनै न कुनै बेला अप्ठ्यारोमा पार्न सक्छ यहाँलाई।
हजुर,
त्यो कुरामा सचेत हुनको लागि यहाँ कसरी चाहिँ अगाडि नै पूर्व तयारी गर्नुहुन्छ?
यसो हुन्छ। पहिला कुरा त हामी कर्मचारीलाई सचेत गराउँछौँ, प्रमुख प्रशासकीय अधिकृत लगायत अन्य शाखाका प्रमुखहरूलाई। जनताहरूले कुनै पनि प्रकारका कम्प्लेनहरू हामीसँग नल्याउनु है, हामीसँग आइपुग्नु भनेको राम्रो विषय होइन। तपाईँहरूको नाम हाम्रो डायरीमा चढ्नु राम्रो विषय होइन। फलानाले पैसा माग्यो, फलानाले चाहिँ पैसा नलिकन काम गरेन, फलानाले काममा ढिला सुस्ती गरिदियो भनेर गुनासो आउनु भनेको तपाईँहरूको नाम हाम्रो डायरीमा चढ्नु हो। तपाईँहरूको नाम हाम्रो डायरीमा चढ्नु राम्रो विषय होइन। त्यसकारण त्यस्ता समस्या नआउन् भनेर छिटफुट त्यस्तो समस्या आइहाल्यो भने हामी चेन अफ कमान्ड, कर्मचारीको सञ्चालन कसले गर्छ त्यो माध्यमबाट जसको बारेमा कम्प्लेन आउँछ त्यो कुराहरूको निम्ति तुरुन्तै नियन्त्रणको लागि निर्देशन गर्छौँ र त्यसरी नियन्त्रित भएको छ। अब प्रमुख प्रशासकीय अधिकृत नै त्यस मानेमा कमजोर हुनुहुन्छ, आफै चुक्नुहुन्छ भने अरू कर्मचारी नचुक्ने प्रश्नै आउँदैन। यहाँको प्रमुख प्रशासकीय अधिकृत भनेको लामो समय अख्तियारमा बसेर आउनुभएको, नियम कानुन विधि विधानमा साह्रै कडा हुन्छ। हामीलाई पनि खुसी नै छ, किनभने हामीले नियम कानुन विधि विधान मिचेर कुनै पनि काम गर्नु उहाँलाई आग्रह नै गर्दैनौँ। कहिलेकाहीँ हामीले भन्यौँ भने पनि यो नियमले मिल्दैन, यसो चाहिँ गर्नुपर्छ भन्नुहुन्छ नियमपूर्वक गर्ने कुरामा। त्यस कारणले पनि यो काम चाहिँ सबै कुरा मिल्या हुनाले यहाँ चाहिँ आर्थिक अनुशासन अलि राम्रो पनि भएको। एउटा मात्रै पक्ष राम्रो भएर आर्थिक अनुशासन कायम हुँदैन। जस्तो नगर प्रमुख मात्रै असल भएर राम्रो भएर हुँदैन, कर्मचारी टिम, त्यो नगर प्रमुखलाई साथ दिने कार्यपालिका बोर्डको टिम, त्यो पनि त्यतिकै साथ चाहिन्छ। हामीसँग साधन स्रोत नभएर होइन, अहिलेसम्म हाम्रा पालिका अध्यक्षहरूले हामीलाई मोटरसाइकल किनिदेऊ भनेर कसैले आग्रह पनि गर्नु भएन, प्रस्ताव पनि ल्याउनु भएन, आफ्ना निजी मोटरसाइकल चढिराख्नु भएको छ। तर थुप्रै पालिकाहरूमा मोटरसाइकल चाहियो, यो चाहियो, ऊ चाहियो भन्ने खालका मागहरू पनि आएका छन्। सोध्नु पनि हुन्छ के के सुविधा दिनुभएको छ भनेर। हामीले प्रदेशले जे सुविधा तोकेको छ त्यो बाहेक केही पनि सुविधा छैन। थप सुविधा भनेको हाम्रो समिति उपसमितिहरूमा बैठक बस्दाखेरि नगरपालिकाले 1000 भत्ता दिन्छ, त्यति मात्रै हो। अरू प्रदेशले तोके बाहेक अरू केही पनि थप सुविधा दिँदैन।
अब दर्शक महानुभावहरूलाई अन्त्यमा बताइदिनुहोस्, अब यहाँहरूको कार्यकाल पनि सकिन धेरै समय छैन होइन, यहाँहरू जाँदाखेरि अब राेमनाथ अाेली नगर प्रमुख भएर यहाँबाट चाहिँ कार्यावधि सकेर बिदाई हुँदा दमकवासीले अब त्यस्ता नयाँ काम के पाउँछन्, योजना के बनाउनु भएको छ?
सिस्टम पाउँछ। सबैभन्दा पहिलो कुरा जनताले पाउने, भावी पिँढीले पाउने कुरो सिस्टम। त्यो सिस्टम अन्तर्गत नै विकास निर्माणको लागि अन्य कामको निम्ति आवधिक योजनाको कुरा गरे हो। भोलि पहुँच हुने मान्छेले मात्रै विकास निर्माण हात पार्न नसकोस् भन्नका लागि हामीले आवधिक योजना निर्माण गरेका हौँ। त्यो आवधिक योजनाले नै हामीलाई गाइड गर्छ, हामीलाई त्यसैले दिशानिर्देश गर्छ।
कि कुन विषयलाई प्राथमिकता दिनुपर्छ। सिस्टम दिन सक्यो भने त्यो सिस्टम नै सबैभन्दा ठुलो कुरा हो। मैले दिने भनेको पनि त्यही नै हो। र भावी जनप्रतिनिधिहरूलाई र नगरवासीहरूलाई नगरले दिने भनेको एउटा सिस्टम, एउटा पद्धति र एउटा नगरको एउटा उन्नत समृद्धिको बाटो हामीले दिने भनेको त्यही हो।
हस् त, यहाँले औजार टिभीको यो विशेष कुराकानीमा महत्त्वपूर्ण समय अनि नगरको विकास आयोजनाको विषयमा आम दर्शक महानुभावहरूलाई बताइदिनु भयो। यहाँलाई औजार टिभीको तर्फबाट विशेष विशेष धन्यवाद छ।
धन्यवाद छ तपाईँहरूको मिडियालाई पनि र विशेष गरी तपाईँलाई पनि।
हस्, धन्यवाद। दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो दमक नगरपालिकाका नगर प्रमुख राेमनाथ अाेली। नगरको विकास आयोजना र त्यसको चुनौतीका विषयमा कुराकानी गर्दै हुनुहुन्थ्यो। अब भने हामी औजार टिभीको यो विशेष कुराकानीमा क्यामेराम्यान रुद्र घिमिरे, दीपक लिम्बू र केदार बस्नेतसहित म कार्यक्रम प्रस्तोता रणध्वज लोहार पनि बिदा माग्छु। हवस् त, नमस्कार।